हो होला है।
यिनीहरू भन्दा राम्रो।
ल कसले कति कति खाने भन है।
विदेशले चाहिँ
हाँस्दै चाहिँ नखाउ न, खाँदै हाँस बरु। यो ला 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 ला।
कतिखेर पाक्छ र खाउनु भइरहेको थियो है।
लास्टमा यस्तो भयो नि त। भाइ त्यो मेरो ब्याग झोला न,
मेरो भाइ गाई के छ अवस्था?
एकदम।
क्यामेरा छ क्या।
ए केटा हो।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा।
पानीको बाटो
अनि आज चाहिँ
दर पानीको बेल फेरि कसरी फुक्ने आगो?
हामी चाहिँ जान लागेको 2 PM पकाएर खानुलाई, त्यहाँ ह्याङआउट गर्नलाई, त्यहाँ भाइहरूसँग भान्जाहरूसँग जान आँटेको। त्यहाँ पर खोलामा हुन्छ कि खेतमा हुन्छ कता बाहिर आउटिङ जानु पऱ्यो भनेर यसो सम्झनाका लहरहरू भनेर टक्क जान लागेको। त्यहाँ 5वटा चाउचाउ उनीहरूले बोकेको होला, हामी मान्छे भनेपछि 5जना हुन्छौँ, कम्तीमा पनि 8वटा त लानै पर्छ भन्ने भयो। त्यही भएर म 3टा एक्स्ट्रा एड गर्दैछु अनि लगेर जान्छौँ। अनि गएर पकाएर खान्छौँ, खोलामा खान्छौँ कि कता खान्छौँ थाहा छैन, म तपाईँहरूलाई देखाउँदै जानेछु। जे होस् रमाइलो हुन्छ आज। कराएर म यहाँ भान्जा हुनुहुन्छ, हाम्रो युहान भान्जा, हाम्रो मुख्य आजको आकर्षण भनेको चाहिँ हाम्रो भान्जा नै हो। भान्जा र ऊ अर्को युहान ए के अरे विल्सन भाइ।
अर्को भान्जे हो,
हामी त सधैँ भयो,
हामी त्यही 24 घन्टा
हामी त सधैँको एभाइलेबल हो, सस्तो।
लु भन्ने बित्तिकै हिँडिहाल्ने कि।
त्यसलाई त ठ्याक्कै त्यो बाख्राको टाउको लगेर बनाउने जस्तो देखिरहेको छ।
संसारी
हेर न, बाख्राको टाउको बोकेर हिँड्ने जस्तो लागिरहेको छ भाइ।
हिँडे जस्तो लागिरहेछ, संसारी हिँडे जस्तो लागिरहेछ।
ठिक छ ठिक छ।
तर आज पानीले चाहिँ कुट्छ दाजु, खोइ गन्तव्य छैन।
जाने चाहिँ कहाँ हो हामी?
धरान कहाँ छ भन्दैछ त्यसले। खै
पानी विशेष अब जाँदा जाँदा जाँदै
बाख्रा सानो
कता हिँडेको भात खाने बेला भन्यो भने
हामी जाने चाहिँ ऊ यो झरनाको तल फेदमा हो। अनि
त्यसको पनि वारिपट्टि
त्यही भन्न चाहन्छु म, के हामी कहाँ खोल्सामै बस्ने हो?
खोइ थाहा छैन,
यो वेल्सन कहाँ पर खोलै जाने हामी?
धरान छ अरे, धरान कहाँ हो?
थाहा छैन कता जाने।
पर ठुलो ढुङ्गा छ अरे, अनि त्यहाँ ठुलो ढुङ्गामा चाहिँ बसेर यसो चाउचाउ साउचाउ अन्डा सन्डा।
तर मलाई थाहा भएन यो कुरो चाहिँ कता के हो।
अघि भर्खर उसैले भन्दै थियो धरान छ भनेर।
पानी पऱ्यो भन्ने कुरो माथि त
बरु मलाई भनेको म उता लगेर जान्थेँ। केटाहरूले चाहिँ हामीलाई जङ्गलै जङ्गल हिँडाइरहेछन्। मानिलिउँ आज हामीले जुका पकाएर खान्छौँ। जुका ओ कहाँ ल्याएको?
ओइ सिस्नु सिस्नु छ ए लन्ठा, यसलाई त
अनि हामी खोले यो कुले कुले हिँड्दा के हुन्छ? कुले कुले हिँड कस्तो रहेछ है। लास्टमा फेरि कुलामा धेरै सिस्नु है क्या हो?
ऊ त्यहाँ सिस्नु छ हौ।
कस्तो झन्डै लडायो यार, देखिसकेको कुरा देखाएर। मैले देखेर म तर्किसकेँ, यसले फेरि सिस्नु छ भनेर झन्डै लडायो। यिनीहरूले मलाई सघाइरहेछन् कि दुःख दिइरहेछन् कि सिस्नु। ए अनि आउँदा आउँदै चाहिँ मेरो एउटा के भयो भने मोबाइल झऱ्यो, अनि मेरो माइक भयो, माइक लाउँदा मोबाइलै अफ हुने भयो क्या। के भयो अब, के भयो भयो, के समस्या भयो? मुटु थर्कियो कि मुटु दुख्यो कि यसको, मेरो मोबाइलको के भयो? मोबाइल फेर्नुपर्ने बेला त भयो, अब खै पैसा पनि छैन।
पोइन्ट गरेको छैन।
यहीँ खाने हुन त हुन्छ यहाँ पनि, कोही सिस्नुको जरा खनौँ। सिँचाइको पाइप त यहाँको ठुलो रहेछ नि त।
घरबाट हिँडेको 15 मिनटमा नै यस्तो दामी ठाउँमा दामी ठाउँ आइसक्यौँ हामी। उतापट्टि झर्ना छ तर पानी छैन। ओ यो माथि पनि झर्ना देखिराख्नु भएको छ तपाईँहरूले। हामी चाहिँ उयो पिपलको फेदमा गएर अन्डा उसिनेर खाने हो भन्ने छ। अन्डा कतिवटा छ हौ साँच्ची?
खै कतिवटा 8-9वटा पर्ला
त्यति मात्रै?
नत्र विवेशको अन्डा निकालेर खानु।
ए
ओ विवेश
आज फुटबल खेल्ने के?
खेल्नुपर्छ नि, पानी नै पानी पर्ला त
पानीमै? पानी त पर्छ आज। बाबु पनि छैन होला आज।
खै आउँछ कि भरे।
ओ गोठ पनि रहेछ त।
ए झन् झन् खतरा हुने भयो होइन।
त्यो गोठ चाहिँ छाउनु पर्ने होला। गोठमा पकाएर खाउँ है। यो बरको फेदमा ऊ छैन। ए त्यहीँ खाउँ नि त ल। सही हो ताई, सही। अँ कुचु कुचु के भयो? ए हामी चाहिँ मिठो ठाउँमा आयौँ। अब यहाँ ढुङ्गा रहेछ, यहीँ पकाएर खाने। हामीलाई दुःख नहोस् भनेर दाउरा पनि ल्याइदिएको रहेछन् कसले।
ठाउँहरू धेरै बढेको हो क्या माथि माथि।
के
यो ढुङ्गा त म त माथि हुन्छ थियो जस्तो लाग्छ र नि।
ए सरेको?
जस्तो छ
यहाँ तल्लोमा खाउँ कि माथिल्लोमा?
हुन्छ, यहाँ त राम्रो हुन्छ क्या डाँडा हो।
होइन यहाँ ठिक हुन्छ।
कस्तो प्रश्न गर्नुभयो त, लास्ट अझै यहीँ खाने निर्णय रहेछ।
होइन यस्तो
तलै
खोलामा गयो भने खै गाडीहरूलाई फेरि त्यसरी यहाँतिर के होला हौ, जुगा फेरि आएर तर तन्क्यो भने त फेरि नमजा आउँछ होला फेरि।
खोला त
आमामामामा। ओए अरू पनि आउँछ कि, अरू पनि आउँछ कि त्यति मात्रै हो?
भाइले चरमले त नि
यति मात्र हो।
लु लु राख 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 राख।
साह्रो
खासमा भान्जाले चाहिँ यहाँ ओइ भारत भइगयो नि।
ठुलो जस्तो
कसरी भन्यो खोइ?
त्यो भित्र खै त सानो स्टप गर बेसी हटाएको।
अलिक आइडिया भएको विवश हो विवश।
एक पाटे हुन्छ
होइन बस्यो बस्यो
यो त लड्न पनि सक्छ दाइ, यो त
होइन, एक पाटे हुन्छ क्या आगो।
यस्तो गर्ने भन्ने कुरो नै के
हो नाइस नाइस।
भयो। कता थोरै उमेर लाएर
पैसै पैसा।
पैसा भेट्यो त्यसले त।
ओ के गरेको तँ?
कति भेटिस् है?
ओए विवेशकोमा छ है।
त्यो आफ्नो ज्याकेटमा भएको त हल्ला नगर्न।
यो गर्छ फेरि बाउको होला हौ त्यो ज्याकेट।
भएन त, त्यो पाक्यो त्यतिलाई।
ओ भाइ पानी ले, यो चिसो खाइहाल्यो अनि पानी ल्याउ त।
केटाहरूले चाहिँ यहाँबाट स्पोट राम्रो भएन, जुगाले धेर खायो भनेर अब ठाउँ चेन्ज हान्यौँ हामी।
ठाउँ चाहिँ राम्रो तर जुगा आउँदो रहेछ फेरि।
अब ठाउँ चेन्ज हान्यौँ हामीले। सायद हामीलाई दुईवटा जति ठाउँ यसरी नै चेन्ज गऱ्यौँ भने पानीले गुड्छ, अनि हामी घर जान्छौँ र पकाएर खान्छौँ।
ए
स्पोट चाहिँ यहाँ पत्ता लाग्यो, तर यो स्पोट भन्दा चाहिँ त्यही स्पोट राम्रो थियो।
राम्रो रहेछ त जुगा।
जुगा त यहाँ भन्दा नि त्यहीँ छोड्छु यार।
होइन भाइ, यहाँ माथि चढ्दैन नि जुगा त्यहाँ त अनि।
यो जुकालाई चाहिँ हामी रोस्ट बनाएर खाने विचार गर्दैछौँ आज।
जुगाको
अँ मिठो हुन्छ होला है, मासु मासु छ।
खोइ पनि त गाउनु न
कसरी भन्नु मैले जीवन हो घाम छाया।
कसले आफ्नो चक्कुले बनायो कि हो?
स्ट्यान्ड ल्याउनु भएन तपाईँले त?
स्ट्यान्ड ए ल्याउनु भयो।
ल्याएको छु नि, कस्तो ल्याउँदैन त हौ,
फिलिली भ्लग बनाउनु न आज।
त्यति केयरले फेलिले त बनाउँदैन म
फिलिली भ्लग।
त्यो लन्ठायो। ल बजा न बजा।
ए
ओ ढुङ्गाले ढुङ्गाले ढुङ्गाले।
ओइ त मेरो ए होइन रहेछ मेरो।
लाइटर ल्याऊ, खोइ गयो यसलाई, खोइ लाइटर
ल हाड हाड।
खोइ गयो उता गयो।
गाडी आउँछु तोडिरहेको छु मलाई।
ओ यहीँ कस्तो
हाम्रो चाहिँ आगो बलिसक्यो, त्योसँग नै दाउरा लाउनुपर्छ।
ल भिडियो बनाउने ल ए हाम्रो आगो बले
त्यो अघि काटेको चाहिँ चिरेको चाहिँ भन्छ सानो सानो।
राजा गानु ए सानो मायालु त्यो काट काट पानी पऱ्यो क्या हो,
यस
त्यसो नभन्न भाइ, छाता ल्याएको छ कि छैन हौ?
छाता पनि व्यवस्थितै छौँ अब।
ठिक छ त्यसो भए। आज मोबाइल चाहिँ कसैको ननिकालौँ है, लड्दो रहेछ, लडेर फुटिहाल्दो रहेछ।
ओ झन् सामान मुला नि त हौ भित्रभित्रै
वेलसन दाइ गीत गाउनु।
कुनै लाग्यो होला नि।
ओइ ऊ यहाँ पौडी खेल्न भाइ,
खेल्छ म चाहिँ त्यस्तो पौडी खेलिदिन्छु।
तर त्यहाँ त अस्ति अघि खेल्यो नि दाजुभाइ बुझ्नु नि गर्छ
बुढा ठोकिएन।
होइन, छ्याएर गएर जर
माथि बस्नु पर्यो, उकाले सक्छ।
हामीले चाहिँ पानी ल्याइसक्यौँ।
ए लामे सवारी राम्रो
जुगा पनि आएको होला है सायद।
त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली म दाममा लाउँदा भाइ आँट हाम्रो, लैजाने आँट हाम्रो।
लैजाने अन्डा फुल्की बा चाहिँ अघि गर्नु
यहाँ चाहिँ
हामीले चाहिँ के गर्न लागेको छौँ भन्दा तपाईँहरूलाई म अन्डा देखाउन लागेको। अन्डा फालेको यहाँ देखाउनु भाइ,
त्यो केमा टपरामा? ए म हाल्दैन, खाइदे खाइदे,
यो
खाँदा हुन्छ हौ।
म त खाँदिनँ काँचो।
पक्रेर खुवाउने हो गोरुलाई जस्तो।
म अब तेरो भाग सिद्धिँदो के गर्ने अब?
दाजु पानी थपिँदैछ है।
5वटा ल्याएको हो।
हजुर
ए एउटाको त छैन त अन्डै।
के हो
भात खाइहाल। हाम्रो त अन्डा
अब यस्तो गर्ने नि त, अब फेरि आगो मरिहाल्छ होला।
अन्डा यहाँ छ हाम्रो माथिबाट पानी बग्दै
दाजु
होइन मान्छे
रामेन नुडल्स। बाटो चाहिँ त्यही
ओए लु जुगा ल्याउँछ जुगा दाजु ने
लड लड।
कस्तो रहेछ ढेका ल्यायो मामालाई। छुकै छैन भिडियो छैन।
खुट्टा फेरि आउनु।
हामीले जे होस् हामी 5जना आयौँ, तर अन्डा पर्यो
चार
4वटा।
एउटा फुटो भन्नु
अब कन्फ्युज भयौँ, कसले
कसले
तपाईँ लगाएको जिन्स डढिसक्यो।
दुईजनाले जिउको दुई दुईवटा खाएर अरू 3जनाले हेर्ने हो कि?
विजय अस्ति अब 11वटा खाएकोमा चित्त बुझाउने हो, के गर्ने मामासी?
त्यस्तो जे भने पनि मान्छ होइन। मलाई एउटा देऊ, अरू जेसुकै गर भन्छ नि केटो। के भयो
टाउकोमा ठ्याक्कै दाजु यहाँ खोइ कहाँ खायो खायो।
खोइ कहाँ
ओइ तेरो पनि होला भाइ हेरे।
हो रहेछ है यहाँ।
ए
कसरी छिर्यो टाउकोमा है?
यस्तो गर्छु खोइ कहाँबाट छिरो।
कता थियो अहिले?
ऊ यहीँ छ मा त्यसलाई यो ओइलसन त व्यवस्था गर्नु त।
हिमालय चुली त्यो पल्लोपट्टि
ढाडले पनि डह्रो, ढाडे
पोल्नु मेरो दिमागको रस सबै खाइदियो यार रसहरूले।
घर छायो परालले हाँसखेल गर्न सक्दैनौ हामी
त्यसले त टाउकोमा भएको नराम्रो रगत खान्छ।
अँ
अनि
त्यसो भए तेरो ढुकुरमा खुवाइदिउँ न त।
भाइ पोल्दै पोल्दै दाजु पोल्दिनँ पोल्दिनँ
क्यामेरामा त्यसो नभन्नु न। अब मासु त्यो अन्डा छ है।
लु गाउँ न के भयो।
भयो गए।
ल ल सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अन्डा चाहिँ पाइसकेको छ।
कसरी
ए पोल्छ भात के रे तिमी त आलु तासै तासिन्छौ त।
ए के भयो हामीले गरेको यो टुराउनु क्या
एउटा बाँकीमा काटेर ल्याउन बुढो।
अनि अब हामी यहाँ नयाँ पानीमा चाहिँ चाउचाउ
पुर्याउनु दाजु।
फुटाएर हामी खान लागेको छौँ।
तर पानी त उपर जानुपर्छ,
त्यही भएर यति भन्दै यता फेरि हाम्रो लास्टै राम्रो झर्ना छ।
घोप्टो पार्नु।
यो चाहिँ
यतापट्टिको आउनै बाँकी छ फेरि।
दाजु मिना
हाम्रो वार्षिक बजेट छुट्याएर माथिबाट पानी फर्काएर लाग्यो भने चाहिँ राम्रो देख्छ है केटो, तर रोड चाहिँ बन्द हुन्छ।
हुन्छ नि
ओ दादा, यसले त यति भन्दै घोप्टाइदिइहाल्नु भन्छ त नि, यति भन्दै घोप्टाउ भन्छ त विदेशले त।
के भयो? ए
होइन
हाम्रो भान्जाले चाहिँ पानी ल्याइसक्नु भएको छ खेताला लाएर।
पर्मलाले
पानी पर्छ कि नगर न। बल्ल बल्ल अघि उसले गीत गाएर रोकेको पानी उसले गीत गाएर पार्रेला जस्तो छ।
यता पानी पारेको त्यहीमै खाँदा नि हुन्छ।
दादालाई सम्मान चाहियो अरे, अनि बक्सियोस् भनेर जा जा भनेको मैले।
बक्सियोस्
त्यो हाल्नु न, कता हाल्ने हो?
ठ्याक्कै उम्लिरहेको आगो मर्ने हो कि हो।
कस्तो एकछिन यहाँ त खै के भन्नु
ए खोर्सानी चाहिँ नलाउ है,
ए चाउचाउको सँगै त नभए भरे भरे चाक बोलेर
हाल्दै हाल्दै सबै ख्याक ख्याक गर्दै घर जानु।
हालिदिउँ हालिदिउँ आज जेसुकै होस्। एक्सट्रिम च्यालेन्ज हान्नुपर्छ।
अनि भरे फुटबल नखेल्ने,
खेल्ने नि भुँडी
हँ
फुटबल नखेल्ने, फुटबल
पोल्दै खेल्ने नि पानी खाँदै।
अनि फुटबल चाहिँ भुँडीले खेल्ने हो र?
पेट पोल्छ।
हँ
हिजो कान्छाले त खेल्यो त भुँडीले पनि किरणले
के हो भाइ त्यो छाता खै त
म खोल्छु त्यसो भए। ओ गीत गा गीत भाइ पानी
ए होइन,
यस्तो त नगा न, काट्न।
छिटो गीत गाऊ, छिटो गीत गाऊ गरेर पानी पऱ्यो।
एकछिन हालिदेऊ।
यसको खुकुरी रहेछ फेरि।
मैले पावर नखाएर हो क्या,
तातो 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 क्लियर मिफोलमा भन्थेँ पहिला।
ल ल ल त्यही धेर बोला जस्तो देख्छु।
ओहो यो रातो खायो भने त नि चाकबाट नि रातो निस्केला नि त।
हजारे महिनामा पानी पर्यो रुझाउने।
7वटा लाउँ यो, 8वटा त 7वटा हाल्यौँ कि।
त्यही त भएकै त्यति त छ।
भन दादा, तिम्रो खुकुरीले नकाटेको कि काटेको पनि जिस्काएको तिमी?
भने प्याट्टै यतातिर राख्ने त म जङ्गै निकाल यस्तो जान्छु कि
भाइ खसी काटे जस्तो त कहाँ हुन्छ त हौ।
पोखिन्छ जस्तो लाग्यो क्या, कस्तो लाग्ने थियो मैले।
ए अब चाहिँ लु, अब चाहिँ आएँ, अब चाहिँ झरी लु सेतै आएँ।
छाता चाहिँ उठेर त लान भाइ,
खोटाङ जिल्ला दिक्तेल बजार। आज पर्ला जस्तो छ है।
तपाईँ भिडियो बनाउँदा नबोल्नु पर्ने थियो, भयो त्यति चाहिँ गीत हाल्नुपर्छ।
किन नबोल्नु पर्ने?
कपिराइट लाग्छ भने
कपिराइट।
पुरा पाङ्गो बोलेको बोलेको
ल यो अब चाहिँ यहाँ नजिक आएर खिच ल,
कलर।
मान्छेलाई हेर्दाखेरि रियाल आइहाल्यो।
ए अँ
अलिकति पानी कम भयो क्या त्यसमा, सबै धेरै फ्याल्नु त फ्याल्यो, धेरै नै फ्याल्यो क्या।
मैले सु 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 मोलेँ, अनि त्यहाँपछि अनि
केटाहरूले
दाजु भिडियोमा
पानी हालेँ, पिरोले भएर त लास्टमा ननिकाल्नु नफ्याल्नु भयो भन्ने।
विवेशको चाहिँ आँखामा सट्टै हान्नु भन्नु, सुरु सुरुमा लाफिङ खाँदा हान्थ्यो नि,
खोल्नै थियो क्या। नपसे पनि त्यसो भन्नु, नपसे पनि त्यसो भन्नु।
होइन हान्नु नै के साँच्चीकै।
ए अँ
कस्तो पानी आयो।
पकाएको बेला आएको भए मर्थ्यो नि त आएको, त्यसले नै बुझ्यो के खाँदा तिनीहरू तसरी पनि पाएको।
ओइ त्यो मेरो झोलामा क्यामेरा छ।
गिटार भिजिसक्यो।
ए हो यिनीहरूले त्यो
बेसी तल चाहिँ उता गिटारमा एक्लै नओढ्नु, ओढा न।
कसले कति कति खाने भन है।
विदेशीले चाहिँ कराइ नै खान्छ होला हौ, अलिक धेरै पाकिहालेछ है।
अलिक धेरै पाएको भन्दा नि
निकाल्ने होइन नि
निकाल्नु ढिलो भयो क्या हामीले। पानी त आयो त ओइ,
भाइ समा समा
त्यही भनेको।
पुग्दैन हौ त्यतिले त।
हो
ए
सुरुमाले चाहिँ धेर खाओस् नि सुरुकोले,
झनै घाटा पर्छ है भाइ।
ल भाइ समाउनु समाउनु खान्छ नखाए फेरि सिद्धियो भने फेरि।
समय भाइ किन लजाएको? तातो होला तातो होला।
ए
पानी पस्यो।
कसैले अन्डा तास्दै गऱ्यो भने
अन्डा त भागाउँ हालेर
एउटा क्यामेरा एउटा छातामा भइगयो
मलाई भिजा हो है केटा हो।
बिरामी अरे।
खान्छ नखाऊ है, भरे धेर थोर भयो भने बाँड्नुपर्छ। अब यहाँ हातमा त बाँडिरहेको छ।
भाइ पठाऊ।
त्यहाँ
आफै निउलेर हो।
त्यहीँ राख न, त्यहीँ राख, त्यहीँ राख, नुहाउँदै
ए हो
ए ओइ गिटारलाई चाहिँ कहाँ हाल्नु म?
कहाँ अड्क्यो।
त्यो उतो छ, उतो गुफाभित्र हाल न। उतो उको पात मुनिबाट छ त सामान हाल्ने छ, बुझिन?
अब कति चाहियो?
उतो पहेँलो हो त्यो राख।
दुईजना कति डालेछ भन्नु कि
दुईजना पुग्छ होला।
त्यहीँ राख्नु त्यही।
ओ पानी
भाइ यो
जान सामान त्यहाँ राखेर अगाडि
पसेर मिठो हुँदैन हौ। छाता यति
खै
छाता खै अर्को छाता छैन?
हो।
छाता नउठाऊ
अगाडि मेरो यहाँ चाउमिन पनि, ए चाउमिन पनि त्यहाँ नभिजाइदेऊ है।
ओइ ल यहाँ
रिसै देखाले न अलिक तेरो पछाडि चाहिँ नओढ्नु, पछाडि केही पनि छैन। म त ओढेको थिएन यार यहाँ।
म त कराइ नै खाइदिन्छु क्या।
हुन्छ।
होस् मान्छे पनि त्यस्तै।
कस्तो पानी परिहालेको यस्तो छिटो यार।
ओए
खाने बेला पानी पर्यो, खाने बेला पानी पर्यो, बिजोक रमाइलो हो। ओ विवेश, तेरो भाग यहाँ, तेरो भाग यहाँ झार त तिमीलाई नै हो।
पठाऊ पठाउ त्यहाँ राख्नै पर्ने।
ओए
अनि छाता रहेछ।
यहाँ यस्तो भयो, यस्तो भयो।
संसारी माया विचित्र
त्यो भाग लाउनु न, यो त भिजिसक्यो के लास्टको झन्।
खाव न खाव।
खावा भन्ने हुँदैन के। यो मलाई ढाडमा भिजाएको केटा हो।
कस्तो पानी पर्यो,
कत्रो आयो, उँभोबाट पो आएछ त।
मासाले यसरी हो अब है।
पानी परेर एकदमै बिजोक रमाइलो भइरहेछ है हाम्रो यहाँ।
यसलाई चाहिँ हल्का बेसी नचाहिदिन्छ हो, त्यसो गरौँ न बरु। ओइ त छाताले कसरी हो?
ए मलाई नि ओरा न है केटा हो, हेट तेरिका, म त यहाँ भिजेको थिएँ।
उचाल्न बेसी अलिक।
ए
ला जुस झऱ्यो ल एकजना तिमीहरू त ल
त्यो नखाउँ यो।
अहिले नखाउ।
त्यो छिटो न।
अरुण दादा के छ, साह्रै रमाइलो भयो है।
दामी दामी
छातामा
यस मेरो एउटा फोटो खिचिहाल्छु अनि खान हालिहाल्छु म त। खान थालेको
राम्ररी पढे।
हाँस्दै चाहिँ नखाउ न, खाँदै हाँस बरु। यो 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 ला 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 ला।
म बस्छु भएन।
मेरो क्यामेरा भिज्यौ अरू भन्दा नि।
संसारी माया बिच है।
लास्टमा त मै धेरमा परेँ कि क्या।
यो म भिज्दै नै खान्छु यो, खिच्देऊ मेरो।
खाइदिउँ दादा, खाइदिउँ।
यो तिमी यता आऊ।
तिमीले अल्गोले होचोमा खिच्दा दियो, म त अनि पुन्टेमा चाहिँ पुन्टे देखिन्छ नि त।
उताले चाहिँ ढल्का न गिटारबाट
खाइदिउँ ल।
खायो खायो।
यसो गर्नु अब यसरी खानु।
कतिखेर पाक्छ र खाउनु भइरहेको थियो है।
लास्टमा यस्तो भयो नि त भाइ। त्यो मेरो ब्याग झोला न,
मेरो भाइ गाई के छ अवस्था?
एकदम
क्यामेरा छ क्या।
ए केटा हो, के हो खानु पाएपछि त पर पर बसेर खाँदा त अनुहार लुकाएर यता हेरेर
संसार
यहाँ सामान दादा जोगाएको हौ।
खा।
यो स्ट्यान्ड भेटेको छ है।
चिसो खानुपर्छ।
कस्तो गिरी भयो क्या हाम्रो दादालाई चाहिँ एकदमै अलिक फेरि अस्ति जस्तो होला है। एकछिन एकछिन ग्यास जान्छ।
अन्तमा रमाइलो भयो।
दादा के छ खै, नन स्टप दिनुभयो त। ए विवेश,
म हेर्दैछु।
नन स्टप खाने अनि छालाभित्र पस्ने,
अब त्यही छ काम।
किनभने मेरो थाहा म अलिक गरिरहेको छ नि त।
त्यही पिरो खानु हुन्छ क्या?
खान्छु म त यहाँ।
हामी चाहिँ जे होस्, मैले त खाइसकेँ, भान्जाहरू बाँकी छन्, हजुरहरूको पनि बाँकी छ।
ए भाइ मेरो गाई धुने भाइ,
उहाँलाई त फेरि सम्मानसहित बोलाउनु पर्ने हुन्छ।
पिरो भयो।
जिउनार गरी बक्सियोस् खान। ओइ भाइ, यो गिटार उठा बिजो,
यसको पनि इज्जत छ क्या।
हाम्रो भन्दा धेरै गुणा छ नि गिटारको।
कस्तो मजा लाग्यो भाइ।
उठेर खानु भाइ, उठ, अलिक भिजिँदैन।
तपाईँ उठेर खानु नि भाइ। हुन्छ। अहिले छैन है,
खाइदे भाइ, खाइदे, खप्पै एक गाँस, एकै गाँसमा खाइदे ल, तँलाई एक बट्टा जिउ दिन्छु।
अलिक मिलेन क्या, मिलेन क्या। अनि
भान्जा पिरो भयो, गाह्रो भयो,
लास्टिक भएन के छ खाँदैछु।
फेरि यस्तो हो नि त खाने, आँखाबाट फिलुङ्गेको फुल्क्यो भने त्यस्तै निक्लिन्छ।
ठिक छ भाइले पिरो भएको छैन?
सहनुपर्छ नि हो।
कोही त काहीँ छ नि भोग्नु पऱ्यो।
पानी पऱ्यो क्या, नत्र मिठो हुन्थ्यो है, मजै हुन्थ्यो।
हजुर मामा
हामी अलिक ढिलो पकायौँ कि क्या हो?
होइन,
पानी झन् पर्नु पऱ्यो।
पानीले त तिमीहरूले खाऊ न, म बिस्तारो आउँछु भनेकै थियो।
तिमीहरूले गीत गाउनु पऱ्यो अनि।
केटाहरूले गीतले गर्दा भन्नु थाले, प्रकृति र गीत कहाँ मिल्नु।
फेर्न जुत्ता
खा भाइ खा, हान्दै ए लिबक्सियोस् लिबक्सियोस्, खाइबक्सियोस् खाइबक्सियोस्।
टिस्यु प्याड राखिन्छ। टिस्यु।
खाइदियो यार, फेरि मन पर्ने
हामी चाहिँ अब कार्यक्रम सकेर हिँडेको। कार्यक्रम चाहिँ खास सक्नु मन थिएन यति बेलै, तर पानी परेकै, पानी परेर हाम्रो गीत गाउने नाच्ने कार्यक्रम त सबै क्यान्सल भयो। के गरेको हिँड्न जाउँ।
त्यो पऱ्यो पानी आयो। ए पानी गीत बजाउँ क्या अब चाहिँ।
ल ल गीत बजा भाइ। अब चाहिँ हामी जान लागेको, भोलि फेरि नयाँ भ्लगमा भेट्ने बाटोसहित आजको भिडियोबाट चाहिँ हामी भाग्न चाहन्छौँ। ल।